ल मिस, भ्लग सुरु गरौँ है।
Okay.
Alright guys, welcome to our new vlog. आज हामी जाँदैछौँ स्काई गार्डन, लन्डन, सेन्ट्रल लन्डनतिर। And Miss is here, she is ready now and we are on the way to Sky Garden. And guys, look at me. टक्क लाएर मलाई जाडो हुन त होइन नि,
एक्स्ट्रा हालौँ भने नि बिहाको सानो।
ब्याग अरू के के लान नि पाउनु अरे। अनि guys, today we are exploring the highest garden in London and we are on the way to Sky Garden, guys. Like, subscribe है।
यता तान्ने हो क्या हामीतिर?
ल
जाडो भइसक्यो खुट्टामा।
ल, बाई बाई है, बाई बाई। ल गाइज, हामी चाहिँ अहिले जाँदैछौँ प्लम स्ट्रिटबाट 8-10 मिनट हिँड्दै हिँड्दै ट्रेन स्टेसनसम्म। अनि त्यस पछाडि ट्रेनमा चढिसके पछाडि विथिन 25 मिनट्समा हामी पुग्छौँ स्काई गार्डन। सो गाइज, हामी चाहिँ ट्याक्कै पुलिस स्टेसन अगाडि आइपुग्यौँ है, प्लमस्टेड पुलिस स्टेसन। यही हो, खिच्न पाउन्न के के भन्छन् के अरे, के हो मिस?
यो पब्लिक लाइब्रेरी हो, हामी पिसाब लाग्यो नि यहाँ गएर पिसाब फेर्दा हुन्छ है।
हो गहौ तिमी, म अहिलेसम्म ए म नि गएको छैन नि यार।
म चाहिँ गएन, दिदीले भन्नु मलाई भन्नु। भित्र गेमहरू कति धेरै छ अरे।
उड्यो बादल
कपाल
मेरो भेष देखियो त मिस। ल ठिक, यहाँ छ मजा भएको, मजा यही त हो, मजा भनेको होइन मिस।
छुट्टीको दिन मिलाएर 5-6 दिन काम गरेर
5-6 दिन काम गरेर एक दिन घुम्न गएर अनि हालेको हाले।
त्यही होटलमा हालेको हाले टिकटक।
अब
मलाई अब घडी चाहियो एउटा
गाइज, के को घडी हो चाहिँ हेर्नु होला है।
Rolex.
अब हामी 4-5 मिनटमा चाहिँ ट्रेन स्टेसनमा पुग्छौँ है।
There is a Pokhara vibes too.
Yeah guys, will show you है। गाइज, हामी चाहिँ ट्रेन स्टेसनमा आइपुग्यौँ। यहाँबाट हामी उता चाहिँ प्लेटफर्म 1बाट गइन्छ। यहाँ चाहिँ ट्याप गर्नुपर्छ है गाइज। सो म पनि अब ट्याप गर्छु अनि जान्छु।
Fine पर्छ।
खै ए अँ, मिसले सेल्फी नै खिचेको राम्रो आहा। ल
सेल्फी क्विन।
कति मिनट कुर्नु पऱ्यो मिस?
4-5 मिनट
ल 4-5 मिनट कुर्दैछौँ है हामी ट्रेन स्टेसनमा।
अगाडि बस्ने पछाडि।
अगाडि नै बस्ने जाऊँ।
यहाँ त कति उतासम्म जाँदो रहेछ।
त्यही भएर मैले उतै बस्नुपर्छ भनेको नि त।
अनि यस्तो उतापट्टि चाहिँ है ल
यहीँबाट जाऊँ।
हो।
यो त लास्ट डे हो, पछाडि हुन्छ। के खिचिदिउँ? फोटो भिडियो?
फोटो कस्तो
फोटो खिचिदिउँ, राम्रो आएको त, खिचिदिउँ।
मेरो एउटा लास्ट भिडियो बनाउनु त टिकटकमा हाल्नको लागि।
मिस, हामी अहिले कहाँ आइपुग्यौँ?
लन्डन ब्रिज
अबको नेक्स्ट स्टप भनेको क्यानन स्ट्रिट, अनि त्यस पछाडि हामी पुग्नेछौँ हाम्रो फाइनल डेस्टिनेसनमा।
त्यहाँदेखि हिँड्नुपर्छ।
त्यहाँबाट 6-7 मिनट म्यापले देखाएको छ, हामी छिटै पुगिन्छ। ल है मिस, क्यामेरामा भ्याएन हौ मिस।
होटल सङ्ग्रिला तातोबाट
चिसो। भित्र पो हिटर थियो नि मिस। अनि
कता आइछ।
गाइज, हामी चाहिँ क्यानन स्ट्रिटमा आइसकेका छौँ। अब यहाँबाट चाहिँ 7 मिनटको वाकिङ डिस्टेन्स पछि हामी हाम्रो डेस्टिनेसन
अघि कि हामी अब जस्तै यहाँ झर्दै गर्दा फेरि यही ट्रेन फर्केर गएको भए त हाम्रो कति पैसा काट्छ।
ट्याप आउट त गर्नु परेन
अस्ति नै हामीले बसबाट पनि यहीँबाट गयो जस्तो लाग्थ्यो वन्डरल्यान्डमा जाँदाखेरि जस्तो लाग्यो है स्काई गार्डन।
यहीबाट त। अनि यही मलाई पनि त्यही हो स्योर मिस। मिस लन्डनवाला भाइब्स चाहिँ आहा नि होइन, सबै रोड क्रस नै क्रस छ।
यहाँसम्म जाने त
जाम
यिनीहरूले हिँड्ने भयो आएछ।
हिँड्ने नै यहाँ देखाएको देखाइ मात्र गर्दो रहेछ। रोड भक्राम भुक्रुम बिजिएस्ट ठाउँ के लन्डनको।
हामी जाने चाहिँ हो यहीँ। मेरो त माथि हेर्दा कता टाउको चस्मा खस्ने हो जस्तो।
यसको त मैले 0.5 बनाएको कि त्यो यहाँ चाहिँ देखियो
कता मेरो टाउको चस्मा मेरो देखाउनु न मलाई, यस्तो माथि हेर्दा टाउको चस्मा खस्ला जस्तो भइसक्यो।
हो र। लाइन बस्यो त मिस यहाँ पनि। यहाँ हामी टिकट काट्नेहरूको लाइन हो।
लाइन हो त नि यो नि, हाम्रो पनि हो।
अब त रोड क्रस गरिदिइहालौँ। आउन त कति ठुलो हो त मिस, त्यसो कति लामो लाइन रहेछ नि त मिस।
कहाँबाट बस्ने होला है हामी? फाइनल्ली भित्र त बसियो।
लाइन
Sky garden.
Guys हामी चाहिँ त्यो लिफ्टबाट डाइरेक्ट एक्कासी आइपुग्यो है मिस बाहिर। ओ my God, पाइयो त्यो सरैतिर जानु नि।
माथि माथि पनि जानु पाइन्छ कि त?
फाइनल्ली हामी स्काई गार्डनमा आइसकेका छौँ।
सब भ्यू।
And Miss is here. Oh my God, Miss त कहाँ कहाँ छ नि त तल त। भ्यू त wow, it's really amazing. Wow,
हामी त यही ओभरकोट पनि गरिसक्यो हो।
यहीँबाटै।
फोटोहरू खिचौँ आफ्नो।
गाइज हामी चाहिँ अहिले 35 तला माथि छौँ है। अब यहाँ चाहिँ यहाँनिर ठिक छ ल, यहाँनिर चाहिँ खिच्नुपर्छ है मिस। ल लीला होटल, वाउ, लन्डन हो नि, लन्डन ब्रिज, टावर ब्रिज भन्छ है मिस।
यसमा बनाउनु पर्यो।
ल बनाऊ। नजरा त खुबसुरत छ यार, लन्डन भने त यो हो नि त यार।
35 तला माथिबाटको तलको नजारा।
Guys look at the view यार, यस्तो यतापट्टिको साइडबाट हेर न,
यतापट्टिको त मैले केही पनि चिनिनँ। ऊ लन्डन, लन्डन है।
माथिपट्टि के रहेछ खै?
ऊ देख्नु, जुम गरेर देखाउनु,
ए मैले देखेँ। जुमले नि भ्याएन हौ मिस।
जुमले पनि भ्याएन।
अब जाऊँ यहाँ माथि। Guys let me tell you one thing है, यो चाहिँ 35 तला माथि लन्डनको जुन स्काई गार्डन छ नि, माटोहरू राखेर यसरी हरियाली के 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 अग्रम बग्रम फलाएको छ। पत्याउनु हुन्न भने हेर्नुहोस् guys, we are on 35 floor, 35 तला माथि छौँ। एन्ड यहाँ चाहिँ यस्तो छ कि it's Wembley stadium, त्यो हो कि मिस। यता पो मजा रहेछ त मिस। फोटो खिच्ने ठाउँ चाहिँ यहाँ भेट्यो स्काई गार्डन भन्ने। सो गाइज हामी चाहिँ पुरै माथि स्काई गार्डनको फेरि माथि टप फ्लोरमा पनि आएर यस्तो पछाडिको ब्याकग्राउन्ड भ्यू हेर्नु है गाइज।
एक्सप्लोर गर्दै।
यदि स्काई गार्डन आउनु भयो भने फेरि यता माथि उक्लेर आउन चाहिँ नभुल्नु होला है। हामी धन्य त्यहीँबाट फर्किन लागेको थियौँ। यहाँ चाहिँ झन् एकदमै फुल प्यानोरामिक 360 भ्यू के, यस्तो बवाल छ नि पछाडिको भ्यू। त्यही हो गाइज, अब चाहिँ हामी फर्किनेवाला छौँ।
35 तला माथि यत्रो रुख उमारे खान् क्या यिनीहरूले, हेर न। दार्जिलिङ बनाना है गाइस, दार्जिलिङ बनाना, लन्डनमा दार्जिलिङ बनाना। ऊ मिस पुगिसक्यो। जाने त यतैबाट होला है।
यहीँबाट झर्ने हो। अब चाहिँ हामी घर फर्किँदैछौँ।
यहाँबाट अब चाहिँ एक्जिट है, एक्जिट ल एक्जिट है मिस, एक्जिट।
बाहिर गएर यो सबै देखाएको
थियो कि गएको चाहिँ फाइनल्ली गएर चाहिँ
फोटो खिचिदिउँ न यहाँ सबै निकाल्न सकेर।
सकि अट्दैन हो मिस,
0.5
0.5बाट त आउला। अब हामीले चाहिँ स्काई गार्डनलाई बाई बाई भनेर अब घरलाई चाहिँ welcome भनेर।
Hi hi.
So guys अब हामी चाहिँ फर्किँदैछौँ घरतिर, टक्क मिलाएर आफ्नो मात्रै खिच्नु पऱ्यो र फेरि अर्को खिच्नु पाइएन। अब आनन्द बसमा बसेर 45 मिनटमा घर।
टप।
के हुँदैछ
आजको हाम्रो आउटफिटमा चाहिँ तपाईँको सुज रेड भयो भने मेरो lips red.
Okay, see you in next vlog.